दर्शकवृन्द नमस्कार। चौधरी ग्रुपले उत्पादन गरेको वाइवाई चाउचाउको गुणस्तर फेल भएको भेटिएको छ। काठमाडौँ महानगरपालिकाको बजार अनुगमन समितिले गरेको अनुगमन पछिको परीक्षणबाट वाइवाईमा गुणस्तर नभएको पुष्टि भएको महानगरपालिकाले जनाएको छ। महानगरको अनुगमन निरीक्षक डाक्टर अवधेश झाका अनुसार चौधरी ग्रुपलाई 2 लाख रुपैयाँसम्म जरिवाना तिराउँदै गुणस्तरहीन चाउचाउ सबै फिर्ता गर्न निर्देशन समेत दिएको छ। बजारभरि रहेको उक्त लटका सबै चाउचाउ फिर्ता ल्याउन हामीले निर्देशन दिइसकेका छौँ। उक्त लटको चाउचाउमा एसिड भ्यालु अस्वाभाविक देखिएकाले यस्तो निर्देशन दिएका हौँ, झाले भनेका छन्। चाउचाउ पकाउन प्रयोग गरिने तेल बारम्बार प्रयोग भएर गुणस्तरहीन देखिएको उनले बताएका छन्। चाउचाउमा पनि अस्वाभाविक ढुसी देखिएपछि एक उपभोक्ताले महानगरमा उजुरी समेत गरेका थिए। उक्त उजुरीपछि महानगरको अनुगमन टोलीले उक्त लटका केही चाउचाउका प्याकेट बजारमा ल्याएर टेस्ट गरेर उत्पादित 60 ग्राम तौल भएका अधिकतम बिक्री मूल्य 20 रुपैयाँ पर्ने ब्याच नम्बर AAL YL 23 का चाउचाउ जफत गरेपछि 150 ग्राम नमुना चाउचाउ परीक्षणको लागि प्रयोगशालामा पठाइएको थियो। यसरी पठाइएको नमुनाका कम्पनी र उत्पादनको विवरण गोप्य राखिएको थियो। प्रयोगशालाको रिपोर्ट आउनुअघि स्थलगत अवस्थाको प्रतिवेदन दिँदै खाद्य प्राविधिक अनिल बस्नेत र अशोक पराजुलीले न्यून गुणस्तरको तेल प्रयोग गरेर चाउचाउ फ्राई गरिएको हुन सक्ने, कच्चा पदार्थ न्यून गुणस्तरको हुन सक्ने प्रतिवेदन दिएका थिए। नमुनाको प्रयोगशाला परीक्षणबाट आएको प्रतिवेदनले भएर गुणस्तरहीन देखिएको उनले बताएका छन्। चाउचाउमा पनि अस्वाभाविक ढुसी देखिएपछि एक उपभोक्ताले महानगरमा उजुरी समेत गरेका थिए। उक्त उजुरीपछि महानगरको अनुगमन टोलीले उक्त लटका केही चाउचाउका प्याकेट बजारमा ल्याएर टेस्ट गरेर परीक्षण गरेको बताएका छन्। परीक्षणमा चाउचाउमा हुनुपर्ने एसिड भ्यालु नभएको देखिएको थियो। सोही आधारमा हामीले कारबाही सुरु गरेका हौँ। अन्य लटको चाउचाउमा पनि अब अनुगमन हुन्छ, झाले भने। महानगरपालिकाको वडा नम्बर 6 सरस्वती नगरको किराना पसलबाट वैशाख 2 गते चाउचाउ जफत गरिएको थियो। 2080 सालको चैत महिनामा उत्पादित 60 ग्राम तौल भएका अधिकतम बिक्री मूल्य 20 रुपैयाँ पर्ने ब्याच नम्बर AAL YL 23 का चाउचाउ जफत गरेपछि 150 ग्राम नमुना चाउचाउ परीक्षणको लागि प्रयोगशालामा पठाइएको थियो। यसरी पठाइएको नमुनाका कम्पनी र उत्पादनको विवरण गोप्य राखिएको थियो। प्रयोगशालाको रिपोर्ट आउनुअघि स्थलगत अवस्थाको प्रतिवेदन दिँदै खाद्य प्राविधिक अनिल बस्नेत र अशोक पराजुलीले न्यून गुणस्तरको तेल प्रयोग गरेर चाउचाउ फ्राई गरिएको हुन सक्ने, कच्चा पदार्थ न्यून गुणस्तरको हुन सक्ने प्रतिवेदन दिएका थिए। नमुनाको प्रयोगशाला परीक्षणबाट आएको प्रतिवेदनले गुणस्तरको विवरण लेख्दै भनेको छ, खैरो रङको चाउचाउमा गाढा खैरो र काला धब्बाहरू थिए। रिपोर्ट अनुसार चाउचाउमा एसिड भ्यालु 13.934 mg kilogram देखिएको छ। यसको भ्यालु 1 mg kilogram भन्दा बढी हुनु हुँदैन। खाद्य प्राविधिक बस्नेतका अनुसार यसो हुनु भनेको तेलको गुणस्तर नभएको भन्ने बुझिन्छ।